दर्शकबिन नमस्कार।
एमसीसी कार्यान्वयनको एक वर्ष समयमा नसकेला कि भन्ने चिन्ता। मुकुल ढकालको कारबाहीमा रुमलियो रासोपा। परराष्ट्र मन्त्रीलाई भारतले दिएको सम्मानले ओलीलाई झस्काएको छ प्रचण्ड। प्रधानमन्त्रीसम्मको प्रश्नोत्तरलाई मर्यादित र व्यवस्थित बनाउन सभामुखले गरे प्रमुख सचेतकहरूसँग छलफल। सहकारी बैंकमा सञ्चालकको जबरजस्ती र व्यवस्थापनको लाचारी निष्क्रिय, कर्जा 22%। परराष्ट्र मन्त्री राणा र भाजपाका विदेश विभाग प्रमुख चौथाइवालेबीच भेटघाट। गण्डकीमा एमालेसँग कंग्रेसको प्रस्ताव, मनाङे फनिन्द्र नहटाउने 10 मन्त्रालय बनाउने। डिस्को खसेर पृथ्वी राजमार्ग बन्द। माओवादीको बागमती बैठकमा जनार्दनको चर्को आलोचना। र चौथो पटक पनि सफल भएन 3000 बिन्दु पार गर्ने नेप्सेको प्रयास। दर्शकबिन, तपाईहरू हाम्रो यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको देश, जिल्ला र ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। अब समाचार विस्तारमा। एमसीसीको अनुदानमा सञ्चालित परियोजनाको कार्यान्वयन सुरु भएको इन्ट्री इन्टु फोर्सको एक वर्ष हुन लागेको छ। गत वर्ष 29 अगस्त 13 भदौका दिनबाट एमसीसी कार्यान्वयनमा गएको थियो। आयोजना कार्यान्वयन सुरु भएको एक वर्षको अवसरमा एमसीसी नेपाल र अमेरिकी दूतावासले गरेको एक कार्यक्रममा सहभागीहरूले निर्धारित 5 वर्षमा यसको काम सम्पन्न होला कि नहोला भन्ने चिन्ता राखे। 5 वर्षसम्म परियोजना सम्पन्न हुन नसकेको अवस्थामा एमसीसीले दिएको अनुदान मध्ये खर्च हुन बाँकी रकम फिर्ता लैजाने प्रावधान छ। तर एक वर्षसम्म पनि यो अनुदानबाट बन्ने सबैभन्दा प्रमुख आयोजना प्रसारण लाइनको ठेक्का लाग्न सकेको छैन। 315 किलोमिटर ट्रान्समिसन लाइन मध्ये 18 किलोमिटर क्रस बोर्डर लाइनको ठेकेदार छनौट भइसकेको र चाँडै सम्झौता गर्ने तयारी एमसीए नेपाल छ। तर बाँकी 297 किलोमिटर लाइनको नयाँ टेन्डर पनि खोलिएको छैन। त्यस्तै योजनाका लागि आवश्यक जग्गामध्ये अधिकांश प्राप्त गर्न बाँकी नै छ। यस्तो अवस्थामा परियोजना कार्यान्वयनमा ढिलाइ हुने र अनुदान फिर्ता हुने हो कि भन्ने चिन्ता स्वाभाविक पनि हो। तर अमेरिकी राजदूत डिन थम्सले यो परियोजना समयमै सम्पन्न हुने र अमेरिकी अनुदान सबै खर्च हुनेमा आफू ढुक्क रहेको बताए। यो परियोजनालाई नेपालका सबै सरकारको सहयोग प्राप्त भएको छ। यसलाई राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएको छ। उनले भने नेपालले पनि परियोजनाको पूर्ण स्वामित्व लिएकाले पनि समयमा सम्पन्न नहोला कि भन्ने चिन्ता गर्न आवश्यक छैन। एमसीसी परियोजनामा सरकारका तर्फबाट संसारमा सबैभन्दा बढी योगदान गर्ने नेपाल नै भएको उनको भनाइ थियो। कोभिड-19 भूकम्प जस्ता विपत्ति आयो भने छुट्टै कुरा, तर त्यसो नहुँदा समयमा काम सम्पन्न हुन्छ उनले भने। गएको एक वर्षमा एमसीसी परियोजना प्रगतिमा उच्च स्तरको उत्साह देखिएको उनले बताए। यो एक वर्षमा जे भएको छ त्यसबाट हामी उत्साहित छौँ उनले भने। तर नेपालमा अमेरिकी सहयोगको प्रतिबद्धता र लेगेसी लामो रहेको छ। हामीले विगतदेखि नै युएसआइडी, पिसकोर लगायतका माध्यमबाट सहयोग गरिरहेका छौँ। एमसीसी त्यसैको निरन्तरता हो। भोलिका दिनमा नेपाललाई अमेरिकी सहयोग निरन्तर रहनेछ। त्यस्तै एमसीसीको resident country director Diane L फ्रान्सिस्कोले पनि यो परियोजना सम्पन्न हुनेमा शङ्का नरहेको बताए। भोलि परियोजना स्थलमा काम सुरु गर्दा समस्या नहोस् भनेर तयारीको चरणमा धेरै खर्च गरेको उनले बताए। जग्गा प्राप्ति, सामाजिक तथा वातावरणीय प्रभाव न्यूनीकरण लगायत विषयमा जनतासँग समझदारी बनाउँदै अघि बढेका छौँ। यो प्रक्रियामा जनतालाई खुसी पारेर अघि बढ्दा भोलि काममा उनीहरूले सहयोग गर्नेछन् उनले भने। त्यसो हुँदा जग्गा प्राप्ति लगायत एमसीसी परियोजनामा ढिलाइ भएको भन्न मिल्दैन। अमेरिकाले नेपाली जनताकै हितका लागि 50 करोड डलर सहयोग प्रदान गरेको, त्यसको कार्यान्वयन गर्दा जनता पनि खुसी हुनुपर्छ भन्नेमा आफूहरू सचेत रहेको उनले बताइन्। अमेरिकाले सहयोग पनि गर्ने, जनता खुसी पनि नहुने अवस्था रहनु हुँदैन। त्यसो हुँदा हामीले जनतासँगको संवाद र सहमतिलाई जोड दिएका छौँ उनले बताइन्। गएको एक वर्षमा एमसीसी परियोजनामा साँच्चै नै गति आएको उनको भनाइ थियो। 3वटा सब स्टेशन परियोजनाको ठेक्का सम्झौतामा हस्ताक्षर भएको छ। विद्युत नियमन आयोगलाई प्राविधिक सहयोग टुङ्गो लागेको छ। आयोजना प्रभावितलाई एमसीसी पार्टनरसिप परियोजना सुरु भएको छ। 18 किलोमिटर क्रस बोर्डर प्रसारण लाइन परियोजनाको ठेक्का सम्झौता हुँदैछ उनले भनिन्। वातावरणीय अनुमति लिन तथा जग्गा प्राप्ति गर्न पनि देखिने प्रगति भएको छ। एमसीसी परियोजनाको लक्ष्य महत्वाकांक्षी रहेको र पूर्वाधार परियोजनाको आफ्नै किसिमका चुनौतीहरू रहे पनि सबै सरोकारवालाहरूको प्रतिबद्धताले आफू उत्साहित बनेको उनको भनाइ थियो। त्यस्तै एमसीसी नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टले 297 किलोमिटर ट्रान्समिसन परियोजनाको ठेक्का सम्झौता 2024मै सम्पन्न हुने जानकारी दिए। 7 जिल्लामा जग्गा प्राप्तिका लागि मुआवजा निर्धारण भइसकेको उनले बताए। त्यस्तै यो परियोजनाका लागि काट्नुपर्ने रुखहरूको गणना पनि भइसकेको उनको भनाइ थियो। यो परियोजना क्षेत्रमा पर्ने कुल 47,000 रुख काट्नुपर्ने देखिएको छ। सरकारले त्यसबाबत वृक्षारोपण गर्ने 400 हेक्टर जग्गा पनि दिइसकेकाले त्यो काम पनि सुरु हुन्छ, उनले भने। एमसीसीको सडक परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन IEEE स्वीकृत भएको जानकारी पनि उनले दिए। परियोजनाका लागि जग्गा प्राप्ति चुनौतीपूर्ण काम भए पनि त्यो सम्पन्न हुने उनको विश्वास थियो। एकैपटक सबै जग्गा प्राप्त गर्नुपर्ने होइन, चरणबद्ध रूपमा यो काम हुन्छ, त्यसैले जग्गा प्राप्तिमा समस्या हुँदैन उनको विश्वास छ, उनले भने। एमसीसी परियोजनाको समय तालिका एमसीसी नेपाल सचेत रहेको उनको भनाइ थियो। हामीले 5 वर्षसम्म कसरी यो परियोजना कार्यान्वयन गर्ने र कसरी सफल रूपमा हस्तान्तरण गर्ने भन्ने योजना बनाएर अघि बढेका छौँ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डाक्टर मुकुल ढकाललाई साधारण सदस्यबाट निलम्बन गर्ने नगर्ने विषयमा मतभेद देखिएको छ। पार्टी केन्द्रीय कार्यालयमा बुधबार बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री र प्रवक्ताकाबाट कारबाहीमा परिसकेका ढकाललाई साधारण सदस्यबाट निलम्बनको विषयमा नेतृत्वबीच फरक मत देखिएको हो। बैठकमा सहभागी एक नेताले दिएको जानकारी अनुसार रमेश प्रसाई लगायतका नेताहरू मुकुललाई पार्टी साधारण सदस्य नरहने गरी तत्काल कारबाही गर्नुपर्ने पक्षमा उभिएका थिए। बैठकमा बोल्दै प्रसाईले मुलुकले बन्दै गरेको पार्टीको इमेजमा ठूलो धक्का लाग्ने गरी अभिव्यक्त दिँदै हिँडेकाले तत्काल कारबाही गरिनुपर्ने धारणा राखेका थिए। मुकुल ढकाललाई कारबाही गर्न ढिला नगरौं, स्पष्टीकरण मात्र सोधिरहँदा बाहिर पनि वातावरण अन्यल भएको छ, प्रसाईको भनाई उद्धृत गर्दै ती नेताले भने, उनी पार्टी विरोधी बोल्दै हिँडेका छन्, पार्टीको साधारण सदस्य समेत नरहने गरी यही बैठकबाट निष्कासित गर्नुपर्छ। बैठकमा आवेगमा आएर विधि विधान विपरीत कारबाहीको दण्ड चलाउन नहुने विषय पनि उठान भएको थियो। ती नेताका अनुसार केन्द्रीय सदस्य गणेश कार्कीले विधि विधान सम्मत कारबाही गर्नुपर्ने मत राखेका थिए। कार्कीले एक अन्तिम मौका मुकुललाई प्रदान गरिनु विधान सम्मत हुने मत राखेका छन्। पार्टी विधि विधान अनुसार चल्ने भएपछि विधान अनुरूप क्रियाकलाप हुनुपर्छ। उहाँलाई कारबाही गर्नु पूर्व अन्तिम एकपटक स्पष्टीकरणको मौका दिइनुपर्छ, कार्कीको भनाई उद्धृत गर्दै ती नेताले भने। पार्टीलाई सभापति रवि लामिछानेको क्लबबाट पब्लिक डोमेनमा लैजानुपर्ने भन्दै मुकुल ढकाल हिँडिरहेका छन्। उनले पार्टी सुधारका अनेक विकल्पका लागि देश दौडाहा गरेर लेखेको प्रतिवेदनले पार्टीभित्रै हंगामा भएको थियो। पार्टी हित र आचरण विपरीत भएको भन्दै रासोपाले उनलाई पटक पटक स्पष्टीकरण सोध्दै प्रवक्ता र महामन्त्रीको जिम्मेवारी खोसेको थियो। तर जिम्मेवारी खोसिएको विषयलाई लिएर ढकाल निर्वाचन आयोगमा पुगेका छन्। रासोपा भने कुनै पनि अवस्थामा मुकुललाई पार्टीमा स्वीकार गर्ने तयारीमा छैन। उनलाई पार्टीमा फर्कन नदिने र त्यसका लागि प्रक्रिया पुर्याएर विदाई गर्ने तयारीमा पार्टी छ। त्यसैले बुधबारको केन्द्रीय समिति बैठकले अन्तिम पटक स्पष्टीकरणको मौका दिने निर्णय गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्ति अनुसार केन्द्रीय अनुशासन आयोगको सिफारिस सहितको प्रतिवेदनका आधारमा पार्टी विधानको धारा 56(4 बमोजिम अन्तिम पटक स्पष्टीकरणको मौका दिने निर्णय भएको छ। पार्टीका अर्का एक नेता अनुसार यो औपचारिकता मात्र हो, अब कसले मुकुललाई पार्टीमा स्पेस दिन्छ र, ती नेताले भने। बुधबारको केन्द्रीय समिति बैठकमा प्रदेशगत बन्द कार्यशालाबाट आएका मुख्य विषय पनि प्रस्तुत गरिएको थियो। प्रस्तुति अनुसार तल्ला तहका नेताहरूले पार्टीको कामप्रति असन्तुष्टि व्यक्त गरेका थिए। प्रदेश प्रदेशमा गरिएका क्लोज क्याम्पमा खै पार्टीमा चेन अफ कमान्ड भन्ने चिन्ता प्रकट भएको प्रतिनिधिहरूले बैठकमा जनाएका छन्। पार्टी संसदीय दलका उपनेता समेत रहेका नेता विराज भक्त श्रेष्ठका अनुसार सातै प्रदेशमा गएका प्रतिनिधिहरूले विषय राखेको र पूर्ण विवरणको प्रतिवेदन आगामी बैठकमा राख्ने समझदारी जुटेको छ। प्रशिक्षण नपुगेको, कम्युनिकेसन नभएको तथा चेन अफ कमान्ड लगायत विषयमा क्लोज क्याम्पबाट गुनासो आएको रहेछ। श्रेष्ठले भने बाँकी के के विषयमा सुधार गर्नुपर्नेछ प्रतिवेदन तयार भएपछि थाहा हुनेछ। सम्भवतः 2-4 दिनभित्र अर्को केन्द्रीय समिति बैठक बसेर थाहा हुन्छ। बैठकमा विधान संशोधन कार्यदलले गरिरहेको कार्यबारे पनि सामान्य छलफल भएको छ। बैठकमा सहभागी नेता श्रेष्ठका अनुसार काठमाडौँ उपत्यकाका जिल्ला र चितवन जिल्लालाई हेर्ने गरी छुट्टै राजनीतिक संयन्त्र बनाउनु पर्ने विषय पनि उठान भएको छ। हामीलाई अहिलेको हैसियतमा काठमाडौँ उपत्यका र चितवनले पुर्याएको प्रत्यक्ष र समानुपातिकमा यिनै ठाउँबाट बढी मत आएको छ। उनले भने यी स्थानलाई राजनीतिक रूपमा सम्बोधन गर्नुपर्ने र यसका लागि विशेष समिति विधानमा व्यवस्था गर्ने कि भन्ने विषय पनि उठान भयो। यो छलफल मात्र हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले गरेको सम्मानले गठबन्धनमा अन्तर्विरोध पैदा गर्न सक्ने विश्लेषण गरेका छन्। बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको बैठकमा अध्यक्ष प्रचण्डले यो गठबन्धन लामो नजाने समेत विश्लेषण सुनाए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले निम्तो दियोस् भनेर त्यसका लागि परराष्ट्र मन्त्री जानुभएको थियो, तर भारतले परराष्ट्र मन्त्रीलाई नै प्रधानमन्त्री सरहको महत्व र सम्मान दियो। यसले प्रधानमन्त्रीलाई झस्काएको हुनुपर्छ, प्रचण्डको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने। बैठकमा अध्यक्ष प्रचण्डले अहिलेको गठबन्धनलाई जनमत र अन्तर्राष्ट्रिय शक्ति कसैले पनि नरुचाएकाले यसको भविष्य लामो हुन नसक्ने तर्क गरेका थिए। केन्द्रीय कमिटी बैठकका लागि माओवादी केन्द्रले प्रदेशमा तयारी भेला राखिरहेको छ। बागमतीको भेला भोलिसम्म चल्ने केन्द्रीय सदस्य लेखनाथ दाहालले जानकारी दिए। उनका अनुसार बागमतीमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी गरी 119 जना छन्। त्यसमध्ये 41 जनाले आफ्ना धारणा राखेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा मन्त्री राणा भारतको औपचारिक भ्रमणका लागि आइतबार नयाँ दिल्ली पुगेकी थिइन्। यो उनी परराष्ट्र मन्त्री नियुक्त भएपछिको पहिलो विदेश भ्रमण हो। मन्त्री राणा भदौ 6 गते स्वदेश फर्किनेछिन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरलाई मर्यादित र व्यवस्थित बनाउनका लागि प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। सभामुख घिमिरेले बुधबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम रहेको छ। सभामुखले सोही कार्यक्रमलाई मर्यादित, व्यवस्थित र प्रभावकारी बनाउनका लागि प्रमुख सचेतकहरूलाई ध्यानाकर्षण गराएका छन्। त्यसैगरी समितिका बैठकहरू प्रभावकारी ढंगले अगाडि बढ्न नसकेको भन्दै उनले प्रतिनिधि सभा बैठक नबसेको दिन अनिवार्य रूपमा समिति बैठक बसेर विधेयकहरूमाथि छलफल गर्न ध्यानाकर्षण गराएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। उनले भने, प्रधानमन्त्रीसँगको प्रश्नोत्तरलाई मर्यादित, व्यवस्थित र प्रभावकारी होस्, त्यस प्रकारको प्रश्न माननीयज्यूबाट उठाउनुहोस् भन्ने कुरामा आजको बैठकमा सभामुखबाट ध्यानाकर्षण भयो। समितिका बैठकहरू प्रभावकारी ढंगले भइरहेको अवस्था छैन। विधेयकहरू विचाराधीन छन्। समितिले विधेयकमाथि निर्णयार्थ प्रस्तुत गर्न नसक्दाखेरि कानूनको रूपमा जान सकेनन्। त्यसकारण संसद भएको दिन बाहेक दिनहरूमा संसदहरूले अविलम्ब अनिवार्य समितिका बैठकहरू बस्ने, बैठकमा विधेयकमाथि छलफल चलाएर विधेयकहरू अगाडि बढाउने कुरामा प्रमुख सचेतकहरूले ख्याल गरिदिनु पर्यो भनेर उहाँले छलफलमा उठाउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई व्यवस्थित गर्ने सन्दर्भमा सभामुखसँगको छलफल केन्द्रित भएको बताए। उनले आगामी संसद बैठकहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा भने बिहिबार बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकले टुङ्ग्याउने बताए। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त रूपमा प्रतिक्रिया दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बिहिबार बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकले सदनको आगामी काम कार्यवाहीको विषय टुङ्ग्याउने बताए। उनले रासोपाका सांसदहरूले दर्ता गराएका विभिन्न प्रस्तावहरू उप आगामी बैठकहरूमा छलफल हुने पनि बताए। अवैधानिक रूपमा जबरजस्ती कर्जा स्वीकृत गर्ने अध्यक्ष केबी उप्रेती र सञ्चालक समिति तथा त्यसलाई रोक्न नसक्ने व्यवस्थापनका कारण सहकारी क्षेत्रको एउटा मात्रै बैंक राष्ट्रिय सहकारी बैंक समस्यामा परेको छ। नेपाल राष्ट्र बैंकको प्रत्यक्ष नियमन रहेको यो संस्थाले गत आर्थिक वर्ष 2080-81मा 1 अर्ब 57 करोड नोक्सानीमा रहेको वित्तीय विवरण प्रकाशित गरेको छ। सञ्चालक समितिले अधिकार दुरुपयोग गरी आफ्नै र आफ्ना नजिकका समस्याग्रस्त सहकारीहरूमा कर्जा प्रवाह गर्दा संस्थाको उच्च व्यवस्थापनले त्यसलाई नसकेको देखिन्छ। बैंकमा न्यूनतम 11% पुँजी पर्याप्तता अनुपातमा हुनुपर्ने व्यवस्था छ, तर गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको सहकारी बैंकको पुँजीकोष अनुपात 5%मा झरेको छ। 22 अर्ब 78 करोड 92 लाख 60 हजार रुपैयाँ चुक्ता पुँजी रहेको बैंकको सञ्चित नोक्सानी नै 2 अर्ब 83 करोड 53 लाख 9 हजार रहेको वित्तीय विवरणमा उल्लेख छ। यस्तै जगेडा कोषमा 3 अर्ब 6 करोड 15 लाख 3 हजार रहेको केन्द्रीय बैंकले जनाएको छ। सहकारी संस्थाबाट 61 अर्ब 7 करोड 79 लाख निक्षेप सङ्कलन गरेको बैंकले गत आर्थिक वर्षमा सहकारी संस्थालाई 22 अर्ब 9 करोड 57 लाख कर्जा लगानी गरेको जनाइएको छ। असार 2080मा त्यस्तो कर्जा 31 अर्ब 64 करोड 80 लाख थियो। एक वर्षकै बीचमा बैंकले ऋण असुली तथा गैर बैंकिङ सम्पत्ति बुक गरेर ठूलो मात्रामा ऋण घटाएको हो।
एक वर्षमा बैंकले 1 अर्ब गैर बैंकिङ सम्पत्ति बुक गरेको हो। असुल हुन बाँकी कर्जामध्ये पनि ठूलो हिस्सा अनियमित हुँदा बैंकमा समस्या बढ्दै गएको छ। बैंकको प्रति सेयर आम्दानी नै गत आर्थिक वर्ष मात्रै 62 रुपियाँ 89 पैसाले ऋणात्मक रहेको बैंकले प्रकाशित गरेको अपरिष्कृत वित्तीय विवरणमा उल्लेख छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेबीच भेटघाट भएको छ। भारत भ्रमणमा रहेकी मन्त्री राणालाई प्रमुख चौथाईले उनी बसेको दिल्लीको साकेत स्थित सेराटन होटलमा गएर बुधबार भेटेका हुन्। भेटमा प्रमुख चौथाईवालेले मन्त्री भएकोमा कांग्रेसका नेत्री समेत रहेकी राणालाई बधाई तथा शुभकामना दिएका छन्। भेटघाटमा दुई देशबीचको सम्बन्ध लगायतको विषयमा छलफल भएको बताइएको छ। भेटमा नेपाल भारत सम्बन्धका विविध आयाम, नेपाली कंग्रेस र भाजपा बीचको सम्बन्ध लगायतका विषयमा छलफल भएको मन्त्री राणाले जानकारी दिइन्। आफूले भारत भ्रमणका क्रममा प्राप्त स्वागत तथा आतिथ्यताका लागि भारत सरकार र भारतीय जनतालाई चौथाईवाले मार्फत धन्यवाद पनि व्यक्त गरेको उनले बताइन्। गत वर्ष मन्त्री राणाले प्रमुख चौथाईवालेलाई राखी बाँधेकी थिइन्। प्रमुख चौथाईवालेलाई राखी बाँधेर भारतसँग सांस्कृतिक सम्बन्ध विस्तार गरेको भनी खुब चर्चा भएको थियो। यसपटक पनि राखीकै समयमा भारत भ्रमणमा जाँदा राखी बाँध्ने अनुमान गरिएको थियो। यसपटक राणाले राखी नबाँधेको त्यहाँ स्थित स्रोतले जनाएको छ। मन्त्री राणा भदौ 2 गते भारत भ्रमणमा गएकी थिइन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकर लगायतसँग भेटघाट गरेकी छिन्। उनी मंगलबारदेखि स्वास्थ्य उपचारमा रहेकी छिन्। मन्त्री आर्जु बिहिबार नेपाल फर्किने कार्यक्रम रहेको बताइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सङ्कटका बेला दिएका दुई मन्त्रीलाई नहटाउने अडान लिएका छन्। बरु मन्त्रालय सङ्ख्या बढाएर 10 पुर्याएर नेकपा एमालेलाई सरकारमा समेट्ने उनको प्रस्ताव छ। 17 असारमा नयाँ गठबन्धन बनेपछि केन्द्रमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए। बागमतीमा सुदूरपश्चिममा काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्यो भने लुम्बिनी र कर्णालीमा एमाले नेतृत्वको सरकारमा कङ्ग्रेस सहभागी भयो। गण्डकीमा काङ्ग्रेस नेतृत्वको सरकारमा एमाले सहभागी हुनुपर्ने केन्द्रको सहमत छ, तर अहिलेसम्म एमाले सत्ता बाहिर छ। मन्त्रालय भागबण्डाबारे सहमति जुटाउन दुवै दलका 3-3 जना रहेको कार्यदल बनेको थियो। कार्यदल स्तरमा सहमति जुट्न नसकेपछि मुख्यमन्त्री एवं कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे र एमाले संसदीय दलका नेता खगराज अधिकारीबीच छलफल भयो, तर अझै सहमति जुटेको छैन। स्रोतका अनुसार एमाले मन्त्रालय संख्या 7बाट नबढाउने बताएपछि मुख्यमन्त्री पाण्डेले दुई मन्त्रालय लिएर सरकारमा आउन आग्रह गरे। हाल मन्त्री परिषदमा रहेका राजीव गुरुङ, दीपक मनाङ्गे र फणिन्द्र देवकोटालाई मन्त्रीबाट नहटाउने उनको अडान छ। खगराजलाई विस्थापित गरेर अल्पमतको सरकार बनाएका मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिँदा मनाङ्गे र देवकोटाले साथ दिएका थिए। नेपाल समाजवादी पार्टीका देवकोटाले आफ्नो पद नै जोखिममा राखेर समर्थन गरेका थिए। एमाले भने दुवैलाई हटाउन चाहेको छ। मुख्यमन्त्री पाण्डेले भने मन्त्रालय संख्या थप्न सकिने तर कुनै पनि मन्त्री नहट्ने जवाफ दिएको कंग्रेसका एक नेताले बताए। ती नेताका अनुसार समर्थन गर्ने बेलामा जुनसुकै परिस्थितिमा नहटाउने प्रतिबद्धता गरिएकाले पाण्डेले उनीहरूलाई हटाउने छैनन्। साथै भविष्यमा गठबन्धन तलमाथि हुँदा फेरि मनाङ्गे र फणिन्द्र जुनसुकै बेला चाहिन सक्ने पाण्डेको बुझाइ छ। एक नेता भन्छन्, यो गठबन्धन नबनेको भए उहाँ 3 वर्ष मुख्यमन्त्री हुने पक्का थियो। अब कार्यकाल छोटिने भएकाले पनि उहाँलाई जसरी पनि सहमति गरौँ भन्ने नलागेको हुन सक्छ, तर केन्द्रमा भएको सहमतिलाई उल्लङ्घन गर्ने अवस्था नभएकाले एमालेलाई सरकारमा समेट्नुपर्ने बाध्यता उनी सामु छ। त्यसैले बुधबार कंग्रेस संसदीय दलको बैठकमा एमालेलाई सरकारमा ल्याउने विकल्पबारे छलफल गरेका छन्। बैठकमा सांसदहरूले मनाङ्गे र फणिन्द्रलाई नहटाउने मुख्यमन्त्रीको अडानमा समर्थन जनाएका छन् भने एमालेलाई सरकारमा ल्याउने सन्दर्भमा केही विकल्पसहित सुझाव दिएका छन्। उनीहरूका अनुसार 7 मन्त्रालय नै कायम राख्दा एमाले 2वटा मन्त्रालय पाउनेछ। मन्त्रालय फुटाएर 10वटा पुर्याउने हो भने एमालेलाई 4 मन्त्रालय दिएर कंग्रेसबाट 1 मन्त्री थप्नुपर्ने सांसदहरूको सुझाव छ। अहिले कंग्रेसबाट अर्थमन्त्री डाक्टर टकराज गुरुङ र सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापा छन्। तनहुँको घाँसी कुवामा बुधबार साँझ पहिरो खस्दा पृथ्वी राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार घाँसी कुवामा करिब 150 मिटर माथिबाट ढिस्को खस्दा राजमार्ग बन्द भएको हो। अहिले पनि फुसफुस पहिरो खसिरहेको छ, तत्काल पन्छाउन नसकिने अवस्था छैन। उनले भने भोलि बिहानबाट मात्र पहिरो पन्छाउने तयारी गरिएको छ। राजमार्गमा ठूलो पहिरो खसेकाले तत्काल खुलाउन सक्ने अवस्था नरहेको उनले बताए। पहिरो खसेसँगै पृथ्वी राजमार्गमा चल्ने सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। पहिरो गएको ठाउँ नजिकैबाट सानो गाडी जाने वैकल्पिक मार्ग भए पनि ठूला गाडी उक्त बाटो गुड्न नसक्ने उनले बताए। ठूला गाडीलाई तनहुँको डुम्रेबाट लमजुङको सुन्दर बजार दुई पिप्ले हुँदै पोखरा जान लगाइएको छ। पोखराबाट छुट्ने गाडीलाई पनि सोही मार्ग प्रयोग गर्न आग्रह गरिएको सिडिओ गौतमले बताए। पृथ्वी राजमार्ग फराकिलो बनाउने ठेक्का पाएको चिनिया कम्पनीलाई भोलि बिहानैदेखि पहिरो पन्छाउन निर्देशन दिएको पनि उनले बताए। माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध लिखित फरक मत पेश गरेका माओवादी नेता जनार्दन शर्मा विरुद्ध पार्टीको प्रदेश स्तरीय बैठकमा चर्को आलोचना सुरु भएको छ। प्रचण्डको कार्यशैली विरुद्ध फरक मत राखेका शर्मालाई पार्टी फुटाउन खोजेको अभियोग स्थायी समितिमा लगाइएको थियो। प्रदेश स्तरीय बैठकमा प्रचण्ड पक्षीय नेताहरूले शर्मामाथि निर्मम प्रहार गरेर नेतृत्वमाथि प्रश्न गर्दा असहयोग हुने बताएका छन्। बुधबारदेखि सुरु भएको माओवादी केन्द्रको बागमती प्रदेश स्तरीय बैठक पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 1.5 घण्टा लामो सम्बोधनबाट सुरु भयो। बिहिबारसम्म चल्ने प्रदेश परामर्श बैठकमा बागमती प्रदेश अन्तर्गतका केन्द्रीय समिति सदस्य तथा प्रदेश पदाधिकारीहरू सहभागी छन्। अध्यक्ष प्रचण्डले विचार, राजनीति, कार्यदिशा सही भए पनि संगठनमा समस्या रहेको उल्लेख गर्दै आफूलाई सहयोग गर्न आह्वान गरे। हालसालै सम्पन्न स्थायी समितिको बैठकपछि जारी गरिएको सर्कुलरमा केही त्रुटि रहेको स्वीकार्दै त्यसलाई सच्याउने प्रतिबद्धता पनि उनले व्यक्त गरे। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री शालिग्राम जम्मकटेलले उपमहासचिव जनार्दन शर्माको आलोचना गरे। शर्माको दस्तावेजलाई कंग्रेस, एमाले लगायत बाहिरका शक्तिबाट निर्देशित गतिविधिको संज्ञा दिएर जमकटेलले परामर्श बैठकमा धारणा सुरु गरे। माओवादी पार्टी यति धेरै बलियो छ कि हामी विरुद्ध नेपाली कंग्रेस र नेकपा एमाले नै मिलेका छन्। उनले प्रश्न गरे, सरकारमा बसेर त्यति राम्रो काम गरिरहेको बेलामा आएको पुरस्कृत गर्नुपर्ने पार्टी नेतृत्वलाई असहयोग गर्ने खुइल्याउने को हो? त्यसपछि सिन्धुलीका राजन दाहालले पनि शर्माको आलोचना गरे। र अन्तमा शेयर बजार परिसूचक नेप्सेको 3000 बिन्दु पार गर्ने प्रयास चौथो पटक पनि सफल हुन सकेन। गत बुधबारदेखि नेप्से 3000 बिन्दु पुगेर फर्किने क्रममा छ। नेप्सेले उक्त बिन्दुमा प्रतिरोध परीक्षण गरेको छ। बुधबार कारोबार अवधि पटक पटक उक्त बिन्दु पार गरेको नेप्से त्यो बिन्दुमा अडिन सकेन। यसअघि पनि धेरै पटक उक्त बिन्दु कटेर पुनः 2960देखि 2980को आसपासमा नेप्से फर्किएको थियो। बुधबार नेप्से 2.11 अङ्कले बढेर 2968.44 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम अघिल्लो दिनको तुलनामा घटेको छ। आइतबार 28 अर्ब 83 करोड रुपियाँको सेयर कारोबार भएकोमा बुधबार 18 अर्ब 90 करोडको सेयर कारोबार भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा 9 अर्ब 93 करोड रुपियाँ कमी आएको हो। यस दिन 337वटा धितोपत्रको 4,14,54,611 किता सेयर किनबेच भएको हो। बुधबार 100 कम्पनीको सेयर मूल्य बढेको छ भने 140वटाको घटेको छ। यस्तै 4 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। यस दिन 4 कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। Corporate development bank, Sindhu Vikas bank, Reliance finance र दोल्ती पावरको सेयर मूल्य 10%का दरले बढेको छ। यस्तै कर्णाली डेभलपमेन्टको मूल्य सर्वाधिक 10%ले घटेर प्रतिकिता मूल्य 720 रुपियाँमा झरेको छ। मातृभूमि लघुवित्तको मूल्य 5.98% घटेको छ। उक्त कम्पनीको प्रतिकिता मूल्य 1000 रुपियाँ 462 पैसा कायम भएको छ। बुधबार हिमालयन रिइन्सुरेन्सको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रतिकिता मूल्य 980 रुपियाँमा 66 करोड 2 लाखको सेयर कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 2.30%ले बढेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा अपी पावर रहेको छ। उक्त कम्पनीको प्रतिकिता 363 रुपियाँमा 45 करोड 78 लाख रुपियाँ कारोबार सेयर भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 5 समूहको परिसूचक बढेको छ भने बाँकी 8 समूहको परिसूचक घटेको छ। यस दिन वित्त समूहको परिसूचक सर्वाधिक 4.99%ले बढेको छ भने व्यापार समूहको परिसूचक सर्वाधिक 2.09%ले घटेको छ। दर्शकबिन, तपाईहरूले यो समाचार कहाँबाट हेरिरहनु भएको छ? विदेशबाट हेरिरहनु भएको छ भने त्यो देशको नाम र नेपालबाट हेरिरहनु भएको छ भने जिल्ला वा ठाउँको नाम कमेन्टमा लेखिदिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आजको दिन शुभ रहोस्। धन्यवाद।